भदौ 23 र 24 पछाडि सुशीला कार्की प्रधानमन्त्री भएर आइसकेपछि सबभन्दा धेरै भ्रष्टाचारको कामहरू भइरहेछ। किन सुशीला कार्कीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नुहुन्न?
अब त यो एमालेको महाधिवेशनले छ नि, 11औं महाधिवेशनले केपी ओली या ईश्वर पोखरेल दुइटैको विकल्प खोज्नुपर्ने होइन भनेको,
अहिलेको अवस्थामा चाहिँ मैले देख्दाखेरि केपी ओलीको विकल्प छैन।
फेरि ओली नै किन चाहिन्छ भनेर त एउटा ठुलो प्रश्न त छ नि।
होइन,
सत्तामा रहँदै, त्यो पनि कम्युनिस्ट पार्टीको अध्यक्ष सत्तामा रहँदै प्रधानमन्त्रीको निवासबाट हेलिकप्टर मगाएर अज्ञात स्थलमा सुरक्षाको घेरामा रहनुपर्ने अवस्थामा आइसकेको व्यक्तिलाई फेरि नेकपा एमाले जसले अर्को महाधिवेशनबाट पनि त्यस्तै व्यक्तिलाई चयन गर्यो भने त त्यो युरोप र अमेरिकाले हेर्ने दृष्टिकोण के हुन्छ अब एमालेलाई?
होइन, हजुर, होइन, युरोप र अमेरिकाले यो दृष्टिकोणमा मलाई लाग्छ हाम्रो आन्तरिक मामलामा उनीहरूको धेरै चासो छैन।
महासचिवमा चाहिँ को हुन्छ त अब?
राजनीतिक रूपमा पनि नेतृत्व दिने, सङ्गठनात्मक पनि क्षमता भएको, राजनीतिक क्षमता भएको र व्यवस्थापकीय क्षमता भएको त्यो चाहिँ अनुपम सङ्गम कमरेड शङ्कर पोखरेलमा देखिन्छ। उहाँ चाहिँ महासचिवका निम्ति सबभन्दा उपयुक्त पात्र हो भन्ने मलाई लाग्छ।
केपी ओलीको सत्तालाई जसले बहिर्गमन गरे, पतन गराए, त्यसमा चाहिँ एमाले भित्र ओलीलाई घेर्ने ग्याङ अफ फोरको जुन चर्चा गर्छन् त्यहाँ अहिले नाम लिएका केही र नाम नलिएकाहरू पनि छन् होइन। त्यो ग्याङ अफ फोर बाहेकका अरू ल्यायो भने एमाले अझ मजबुत हुन्छ पनि भन्छन् नि।
त्यस्तो मलाई लाग्दैन यो, किनभने नेतृत्व भनेको चाहिँ नि प्रक्रिया हो र त्यतिले केपी ओली चल्नुहुन्छ भन्ने मलाई लाग्दैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेकपा एमालेको 11औं महाधिवेशन र यसले दिने नयाँ नेतृत्वको सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ र अबको बाटो के हुनुपर्छ भन्ने विषयमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ र अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको राजनीति कता मोडिन्छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँ नेकपा एमालेको प्रवास नेपाली मञ्च अन्तर्गत युरोप र अमेरिकाको इन्चार्ज हुनुहुन्छ र तुलसीपुर उपमहानगरपालिकाको पूर्व मेयर पनि उहाँ हुनुहुन्छ। र हामीले घनश्याम पाण्डेलाई चिन्ने भनेको यो सामुदायिक वनको अन्तर्राष्ट्रिय अभियन्ता पनि हो। उहाँसँग हामी आज खुलेर राजनैतिक विषयमा कुराकानी गर्नेछौँ र एमालेको नेतृत्व अब कसको काँधमा जाँदैछ हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
यस, धन्यवाद छ चन्द्रजी।
एमालेको महाधिवेशनमा कति महाधिवेशन प्रतिनिधि यसमा सहभागी हुनुहुनेछ?
यसमा अहिलेसम्म हेर्दा 2200 प्लस चाहिँ प्रतिनिधि हुनुहुन्छ प्रवास र नेपालको 77 जिल्लाबाट, र सचिवालयले थप 100 चाहिँ मनोनित गर्यो भने हामी 2300 प्लसको चाहिँ नि महाधिवेशन प्रतिनिधिहरू रहनुहुन्छ।
हजुर, 2300 प्लसले अब एमालेको भावी नेतृत्व चयन गर्नेछ।
हजुर हजुर।
यो खुला प्रतिस्पर्धात्मक रूपमा चाहिँ चयन गर्नेछ कि यसमा सर्वसम्मत नै खोज्ने प्रयास हुनेछ?
पहिलो कुरा त लोकतन्त्रको सबभन्दा असल अभ्यास भनेको सर्वसम्मत नै हो। त्यसका लागि नेताहरू बसेर छलफल पनि गर्दै हुनुहुन्छ। यदि सर्वसम्मत भएन भने लोकतान्त्रिक विधिबाट नै हामीले नेतृत्व टुङ्ग्याउने नेकपा एमालेको पुरानो अभ्यास छ, त्यो अभ्यास यसपटक पनि अघि बढ्छ।
त्यो चाहिँ अलि अगाडिको चितवन महाधिवेशन र अहिलेको काठमाडौँको महाधिवेशनमा केही फरक हुनेछ कि उस्तै उस्तै प्रकृतिको हुनेछ?
हजुर, मलाई लाग्छ चितवन महाधिवेशन पछिको परिणाम पछि त्यति सुखद भएन। जसले प्रतिस्पर्धा गर्नुभएको थियो उहाँहरू प्रतिस्पर्धा हारिसकेपछि पार्टीबाटै बाहिर जानुभयो। सायद अहिले चाहिँ प्रतिस्पर्धामा आउने साथीहरू त्यो पार्टी छोड्ने, जिते पार्टीमा रहने, हारे पार्टी छोड्ने गरिकन आउनुहुन्न भन्ने मलाई विश्वास छ।
जसले अध्यक्षको आकांक्षीको रूपमा प्रस्तुत गर्नुभएको छ आफूलाई, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यो स्टेटमेन्टलाई अगाडि सारिसक्नु भएन, म हारे पनि जिते पनि एमालेमै रहन्छु भनेपछि खुला प्रतिस्पर्धालाई चाहिँ एमाले यो महाधिवेशनमा
हजुर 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 हजुर, एकदम एकदम। नेकपा एमाले आन्तरिक लोकतन्त्रको अभ्यास नेकपा एमालेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीकै पहलमा चाहिँ आन्तरिकरण भयो र त्यसको अभ्यास पनि अहिले भइरहेछ।
यसमा यदि खुला प्रतिस्पर्धामा भयो भने चाहिँ हामी विद्युतीय मतदान यन्त्र नै प्रयोग गर्छौँ, जसलाई प्रयोग गर्न निर्वाचन आयोग डराइरहेको छ।
हजुर, हो, विद्युतीय माध्यमबाट हो। छैन, अहिले नेकपा एमाले यसभन्दा अगाडि पनि हामीले विद्युतीय चाहिँ उपकरणबाट मतदानमा सहभागी भइसकेका छौँ।
एमाले चाहिँ प्रयोग गर्छ यसलाई।
त्यसलाई हामी यो महाधिवेशनमा पनि हाम्रो पार्टीको विधानअनुसार एउटा स्वतन्त्र निर्वाचन आयोग रहन्छ, त्यो निर्वाचन आयोगले विद्युतीय मतदानलाई नै अघि बढाउने भनेर प्रक्रिया अघि बढाइसकेको छ।
हजुर, निर्वाचन आयोगले पनि त्यो गरोस् भनेर धेरै अगाडिदेखि त्यसका अनुसन्धानकर्ताहरूले भनिरहेका छन्, बाहिर पनि त्यो प्रयोगमा आएको छ, तर नेपालको निर्वाचन आयोगले चाहिँ त्यसलाई अझै प्रयोग गर्न हिचकिचाइरहेको देखिन्छ।
होइन, हामीले त भनेको छैन।
यसमा यहाँले भन्नुभयो भने 2300 प्लस चाहिँ महाधिवेशन प्रतिनिधि छन् र त्यसले अब देशकै ठुलो मध्येको एक नेकपा एमालेको भावी नेतृत्वलाई चयन गर्छ भन्दाखेरि अब यो 2300 प्लस महाधिवेशन प्रतिनिधिहरूको बुझ्दाखेरि, मन बुझ्दाखेरि यहाँ पनि महाधिवेशन प्रतिनिधि केन्द्रीय सदस्य हुनुहुन्छ होइन, के देखिन्छ अब कसको काँधमा चाहिँ एमालेको जिम्मेवारी दिने देखिन्छ?
हजुर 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 हजुर। होइन, यो अहिलेको महाधिवेशन हामीले एउटा विशिष्ट परिस्थितिमा गर्न गइरहेछौँ। यो भदौ 23 र 24 गते नेपालमा जे रूपले त्यसको चाहिँ ब्रान्डिङ गरिरहेछ जेनजी भन्ने, मलाई त लाग्दैन त्यो जेनजीको आन्दोलन होइन। त्यो आन्दोलन अथवा त्यसलाई विद्रोह अथवा त्यो उपद्रोह जे भनिन्छ, त्यसपछि सृजना भएको राजनीतिक परिस्थिति पश्चात नेकपा एमालेभित्र हामीले लामो बहस छलफल गऱ्यौँ। केन्द्रीय कमिटीमा त्यो छलफल भयो र केन्द्रीय कमिटीले अहिलेको बदलिएको परिवेशमा हामी अर्ली महाधिवेशन गर्दैछौँ। 5 वर्ष यसको समयावधि हो। 82मा चाहिँ नि मङ्सिर 10मा हामीले 78 मङ्सिर 10मा त्यो सुरुवात गरेका थियौँ। 4 वर्ष पुरा भयो र त्यो अहिले हामीले अर्ली महाधिवेशन गर्दैछौँ। यो अर्ली महाधिवेशन भएको हुँदा र यसको नीति र विधि हामीले विधान महाधिवेशनबाट टुङ्गाइसकेको हुनाले यसको हामीले नेतृत्वलाई चाहिँ छान्ने हो। तर यो महाधिवेशनको अहिलेको मनोविज्ञान के छ भने नेपालको अहिलेको भूराजनीतिक अवस्था र राजनीतिक सन्तुलनका हिसाबले पनि अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा बहुमत होइन कि 2/3 भन्दा बढीको उहाँलाई समर्थन भएर यो चाहिँ महाधिवेशनको नेतृत्व अघि बढ्छ। यद्यपि लोकतान्त्रिक प्रक्रियाको हिसाबले बाँकी त्यसमा थपघट हुने कुरा त छँदैछ। हजुर
भनेपछि महाधिवेशन प्रतिनिधिहरूमा चाहिँ ओली कि पोखरेल भन्नेमा त एउटा खुला नाम त प्रस्तावित हुन्छ होइन?
हजुर, अझै त्यस्तो छैन, अहिले छैन। होइन, यद्यपि अध्यक्षमा अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राख्नु भएको छ। पार्टीको आन्तरिक लोकतन्त्रका लागि उहाँले जे पहल गर्नुभएको छ त्यो आफैमा सुन्दर पक्ष छ र मलाई लाग्छ कार्यकर्ता र चाहिँ अहिले महाधिवेशन प्रतिनिधिको मनोविज्ञान के देखिन्छ भने यो हामीले विशिष्ट परिस्थितिमा गर्दैछौँ। यो सामान्य हामीले 8औं 9औं 10औं महाधिवेशन गरे जस्तो सामान्य अवस्थाको महाधिवेशन होइन। यो विशेष अवस्थामा भएको हुँदा अहिलेको राजनीतिक सङ्क्रमणलाई र नेपालको भूराजनीतिक चाहिँ अस्तित्वलाई र त्यो चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय सम्बन्धहरूलाई सुदृढ गर्नका लागि केपी ओलीको विकल्प छैन। उहाँको नेतृत्वमा यद्यपि अब बाँकी अब हिजो हाम्रो विधानले हिजो 301बाट घटाएर चाहिँ हामीले 251 केन्द्रीय कमिटी बनाएका छौँ। सङ्गठनात्मक पुनर्संरचनाको कुराहरू चाहिँ हामीले उठाएका छौँ। त्यो सबै परिवेश हेर्दाखेरि यसले चाहिँ के भन्दाखेरि र पछिल्लो समयमा खास गरी युवा पुस्ताहरूको चाहिँ राजनीतिक सहभागिता र निर्णायक तहमा हुनुपर्छ भन्ने कुरो चाहिँ नै उठेको हुँदा त्यो मुद्दा नेकपा एमाले आत्मसात गरेर अब नयाँ पुस्तालाई समेत राजनीतिमा चाहिँ नेतृत्वमा केन्द्रीय कमिटीमा ल्याउने र यो एक किसिमले भन्ने हो भने 40 मुनि 40देखि चाहिँ नि 70, 70 प्लसको एक किसिमले भन्यो भने तीनवटा तह, तीन तहको तीन पुस्ताको उमेर समूहको चाहिँ नि नेतृत्व यो महाधिवेशनले चाहिँ निर्माण गर्छ र कमरेड केपी ओलीकै अध्यक्षतामा चाहिँ यो महाधिवेशनले केन्द्रीय कमिटीमा नयाँ पुस्तासहित पुनर्सङ्गठित पुनर्जागृत भएर अघि बढ्छ भन्ने नै छ।
उमेर समूह यो तपाईँको विश्वास हो कि 2300को?
मेरो विश्वास, मेरो मात्रै होइन, त्यो मलाई लाग्छ 2300 त भन्न मिलेन, किनभने अब ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्षले आफ्नो इच्छा जाहेर गर्नुभएको छ। मलाई लाग्छ अब त्यो मनोविज्ञान छ कार्यकर्ताहरूको बिचमा। मैले भने नि अहिलेको सङ्कटलाई समाधान गर्न सक्ने एउटा चाहिँ राष्ट्रिय नेताका रूपमा, राष्ट्रको चाहिँ नि अभिभावकको रूपमा केपी शर्मा ओलीले त्यो गर्न सक्नुहुन्छ भन्ने चाहिँ नि विश्वास चाहिँ आम महाधिवेशन प्रतिनिधिहरूमा छ।
यहाँको जुन विश्वासको आधारमा केपी केपी भनिरहनु भएको छ नि यहाँले, त्यो अलिक फेक भयो कि त्यो विश्वास चाहिँ?
हजुर,
जस्तै म यहाँलाई भन्छु नि प्रश्नमा, जस्तो उहाँको नेतृत्व क्षमता कति थियो भन्ने कुरा त देखियो नि, उहाँ 3 कार्यकाल प्रधानमन्त्री हुनुभयो, 2 कार्यकाल पार्टी अध्यक्ष हुनुभयो।
होइन, छैन। हजुर, हजुर हजुर
उहाँले चाहिँ अहिलेको सन्दर्भमा नेतृत्व दिन सक्ने क्षमता उहाँमा मात्रै छ भन्नुभयो होइन।
हजुर हजुर,
त्योभन्दा अगाडि माधव नेपाल, जेएन कमरेडहरूले पनि गर्नुभयो होइन, अरू पनि हुनुहुन्थ्यो। अब केपी ओलीले छोड्नुभयो भने अर्को नेतृत्व आए पनि त त्यो क्षमता र सामर्थ्य त राख्नु होला नि, उहाँले नै बोकिरहनु पर्छ त्यो।
हजुर, त्यो
अब उहाँको क्षमता देखिसकेको अवस्था छ होइन, त्यसकारण अब नयाँलाई चाहिँ टेस्ट गर्न दियो भने एमाले अझ परिमार्जित भएर जान्छ कि?
हजुर, होइन त होइन। अब यो अहिले नेपाली राजनीतिमा यो बहस चलिरहेछ, अब नयाँ पुस्ता नयाँ पार्टी भन्ने पनि छ। तर मलाई के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको 75-76 वर्षको इतिहास हेऱ्यो भने कमरेड पुष्पलालले 2006 सालमा नेकपाको स्थापनादेखि अहिले 82 सालसम्म आउँदाखेरि राजनीतिमा धेरै आरोह अवरोहहरू भयो र पछिल्लो समयमा खास गरिकन कमरेड मदन भण्डारीले मार्क्सवाद लेनिनवादलाई सृजनात्मक रूपमा प्रयोग गर्ने र जनताको बहुदलीय जनवादलाई लोकतन्त्रको एउटा अभिन्न अङ्गको रूपमा बनाएर जाने जुन राजनीतिक सृजनात्मक चाहिँ पहल लिनुभयो जनताको बहुदलीय जनवादबाट, त्यो नेपालको राजनीतिका निम्ति एउटा रूपान्तरण थियो। त्यसपछि कम्युनिस्ट पार्टीलाई एक पदीय एक व्यक्तिको नेतृत्वमा हुने जुन चाहिँ पद्धतिलाई बहुपदीय र सामूहिक नेतृत्वको रूपमा चाहिँ रूपान्तरण गर्ने काम कमरेड केपी ओलीकै नेतृत्वमा भएको, कमरेड शङ्कर पोखरेलकै सहभागितामा यो कुरा चाहिँ भएर नेकपा एमाले भित्र यो स्थापित भयो पहिलो कुरा। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण पद्धतिमा नेकपा एमाले नै पहिलो पार्टी हो जसले बहुपदीय संरचनाबाट सुरु गर्यो। आज नेपालका अरू कम्युनिस्ट पार्टीहरूले त्यसको सिको गर्दैछन् भने नेतृत्वदायी भूमिका नेकपा एमाले र नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली, महासचिव चाहिँ नै शङ्कर पोखरेल नै यसको हुनुहुन्छ। एक दोस्रो कुरो, नेपालको विकास निर्माणको हिसाबले हेर्ने हो भने जति बेला केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री बन्नुभयो, पहिलो पटक प्रधानमन्त्री बन्दै गर्दा नेपालले एउटा ठुलो चाहिँ नि समस्या सामना गर्नु, भारतको नाकाबन्दी जस्तो चाहिँ नि परिस्थितिलाई बडा कूटनीतिक ढङ्गले, राजनीतिक ढङ्गले, साहसपूर्ण ढङ्गले त्यसको प्रतिवाद गरेर नेपाल पनि एउटा सहअस्तित्व र समानता कायम गर्न सक्छ भन्ने छवि राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा त्यो उहाँले देखाउनु भयो। यद्यपि नेपालको गणितीय राजनीतिले त्यति बेला हामीले धेरै अघि बढ्न सकेनौँ, तर नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा दुई विशाल देशका बिचमा एउटा सानो देश भइकन पनि आफ्नो चाहिँ नि अस्तित्व देखाउन सक्ने ताकत कमरेड केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला यो स्थापित भयो पहिलो कार्यकालमा। दोस्रो कार्यकाल 2074 सालमा जब उहाँ चाहिँ नि हामीले दोस्रो पटक उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो प्रधानमन्त्री भएको बेलामा चाहिँ नि नेपालको समृद्धिको एउटा मार्गचित्र उहाँले प्रस्तुत गर्नुभयो।
कुन चाहिँ?
समृद्ध नेपाल, सुखी नेपालीको एउटा मार्गचित्र प्रस्तुत गर्नुभयो।
त्यो त नारामै सीमित भयो नि।
नारामा मात्रै होइन, त्यति बेला सुरु गरेको आज सुरुङ मार्ग बन्दैछ, भूकम्प पछिको पुनर्स्थापना धरहरादेखि ल्याएर चाहिँ नि जति पनि संरचनाको पुनर्स्थापना छ। र त्यति मात्रै होइन, 2074 सालपछि 78 सालसम्म आइपुग्दाखेरि नेपालको आर्थिक वृद्धि दर करिब करिब 7% वार्षिक थियो र विश्व बैङ्क लगायत अन्तर्राष्ट्रिय संस्थाहरूले के भनेका थिए भने विश्वमा समकालीन अवस्थामा चाहिँ नि अति द्रुत गतिमा आर्थिक विकास गर्ने 10 मुलुकभित्र नेपाल एउटा मुलुक थियो। त्यो त एउटा मैले भन्नु पर्दैन, त्यो त तथ्यले देखाएको।
ओलीको नेतृत्वमा सरकार रहँदा त्यो भयो।
ओलीको नेतृत्वमा सरकारले गर्यो। दोस्रो, त्यसपछि पनि फेरि आन्तरिक समस्या भयो हो, यसमा उहाँले त्यो टिकाउने कुरामा उहाँले कमी कमजोरी भयो होला, तर केपी ओलीको मात्रै त्यसमा हात भएन, त्यसमा संलग्न उनीहरूको हात भयो। प्रचण्डजी बाहिर आउनुभयो, माधव नेपालजी बाहिर आउनुभयो, यो यसका अरू राजनीतिक र अन्तर्सङ्घर्षका कुरा होलान्, तर त्यो चाहिँ नेतृत्व देखाउने अवसर र प्रदर्शन उहाँले गर्नुभयो। तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा यो मुलुक चाहिँ एक किसिमले निराशाको चरम अवस्थामा थियो, अर्थतन्त्र ध्वस्त थियो, हामीले करिब करिब चाहिँ नि के भन्दाखेरि एउटा चाहिँ नि विनाशकारी अवस्थामा हामी थियौँ। त्यस्तो बेलामा पनि यसलाई पुनर्सङ्गठित गरेर अघि लाने कोसिस भएको थियो होइन। र त्यसले गर्दाखेरि उहाँ चाहिँ विश्व मञ्चहरूमा खास गरिकन जलवायु परिवर्तनको मुद्दा, सगरमाथा हिमालको मुद्दा होइन, अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ मुद्दा, नेपालको गुमेको भूभागलाई नेपालको नक्साभित्र राखेर यो मेरो देशको क्षेत्र हो, हामी यसको लागि चाहिँ नि हामी कुनै सम्झौता गर्दैनौँ भन्ने राष्ट्रियताको जुन चेत र चाहिँ नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभयो, त्यो चाहिँ एउटा ऐतिहासिक छ। त्यही भएर उहाँ चाहिँ राष्ट्रको नायक हो, त्यही भएर उहाँले राष्ट्रको अगुवाई गर्नुभयो। यद्यपि नेतृत्व गर्ने क्रममा उहाँसँग केही कमी कमजोरी होलान्, केही समस्याहरू होलान्, तर ती भनेका चाहिँ यसका अगाडिका गौणका कुरा हुन्। त्यो भएको हुनाले मैले के भने अब यो परिस्थितिलाई अहिले पनि नेपाल एउटा गम्भीर, हामी एउटा सङ्क्रमणकालीन एउटा चाहिँ नि एक किसिमले संशयपूर्ण अवस्थामा हामी अघि छौँ। त्यो संशयपूर्ण सङ्कटपूर्ण अवस्थाबाट बाहिर ल्याउने काम चाहिँ नेकपा एमालेको नेतृत्वमा हुन्छ र नेकपा एमालेको 11औं महाधिवेशनबाट कमरेड केपी शर्मा ओलीले पुनः नेतृत्व गरेर यसलाई हामीले 5 वर्षभित्रमा 10 वर्षभित्रमा नेपालको एउटा पुनर्जागरण गर्ने, जनतामा गुमेको विश्वासलाई पुनर्जागरण गर्ने, चाहिँ स्थगित भएका विकास निर्माणलाई पुनर्जागरण गर्ने, नेपालको अस्तित्व र सम्मानलाई विश्व मञ्चमा चाहिँ फेरि चाहिँ देखाउनु पर्ने र हामीले अघि सारेको पञ्चशीलताको, सहअस्तित्वको, असंलग्नताको सिद्धान्तअनुसार परराष्ट्र नीति सम्बन्धहरूलाई पुनर्भाषित र पुनर्जागृत गरेर जाने कुरा चाहिँ छ भन्ने मलाई लाग्छ।
हजुर, अहिले यहाँले जुन अभिव्यक्ति दिनुभयो नि, यो चाहिँ अलिक बढी अलि ओली भक्त हुनुभयो कि जस्तो लाग्यो, यो यथार्थपरक छ यो?
हजुर, होइन होइन होइन, यथार्थ नै हो। मलाई किनभने म व्यक्तिको चाहिँ नि पूजा गर्ने कुरामा त्यति विश्वास गर्दिनँ, तर क्षमतालाई मान्न चाहिँ पर्छ, योग्यतालाई मान्नुपर्छ।
त्यो अनुसार
त्यसकारण त्यो क्षमता र योग्यता उहाँले कमरेड केपी शर्मा ओलीले राख्नुहुन्छ, देखाउनुहुन्छ।
उहाँलाई देख्नुभयो।
र विश्वास के हो भने यो मुलुकलाई आँटिलो मान्छेले नै निकास दिने हो कि
हजुर, यो आँट के अवसर दियो भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यो कार्यभार तपाईँले देखेको सपना या तपाईँको मतदाता र महाधिवेशन प्रतिनिधिले देखेको सपना या जनताले देखेको सपनालाई उहाँले चाहिँ नेतृत्व गर्न सक्नुहुन्न?
होइन। होइन, उहाँले पनि सक्नुहुन्छ, नसक्ने भन्ने होइन। अहिलेको परिवेशमा मैले भने नि अब नेकपा एमाले भित्र 101 नेताहरू हुनुहुन्छ, अनुभवी नेताहरू हुनुहुन्छ, साधकी नेताहरू हुनुहुन्छ, त्यागी नेताहरू हुनुहुन्छ। उहाँको योग्यता क्षमतामाथि मेरो कुनै प्रश्न छैन, उहाँहरू सबै मेरो सम्मानित नेता हुनुहुन्छ।
हजुर,
तर समकालीन राजनीतिलाई निकास दिने, अङ्ग्रेजीमा लेजिटिमेसी भन्छ, जसलाई हामीले वैधता भन्छौँ, त्यो वैधता देशभित्र, देश बाहिर र चाहिँ अन्तर्देशीय रूपमा पनि त्यसको महत्त्व राख्छ। र अहिलेको अवस्थामा चाहिँ मैले देख्दाखेरि केपी ओलीको विकल्प छैन। त्यो राजनीतिक वैधता र चाहिँ त्यो खालको चाहिँ नि स्वीकार्यता चाहिँ नि उहाँमा बढी देख्छु केपी शर्मा ओलीमा, बाहिर पनि।
पार्टीभित्र पनि बाहिर पनि होइन? तपाईँले त राष्ट्र नायकको रूपमै उहाँलाई चित्रित गर्नुभयो आत्मविश्वासका साथ, तर यति बेला जेनजी विद्रोहपछि त उहाँलाई त राष्ट्रको त राष्ट्रनायक होइन, अब त खलनायकको रूपमा पनि चित्रित गर्न खोजिरहेछन्।
हजुर हजुर, होइन, पहिलो कुरा त यो भदौ 23 र 24 को विद्रोहलाई जे जेनजी भनियो यो गलत छ। यो नेपाली राजनीतिमा अथवा नेपालको चाहिँ नि आम राजनीतिक र सरोकारवालाहरूको बिचको यसको जुन परिभाषा गरिरहेको छ यो पहिलो आफैमा गलत छ। यो जेनजी विद्रोह होइन, न यो जेनजीको नेतृत्वमा भएको। अहिले पनि हेर्नु, जसलाई जेनजी भयो यो अहिलेसम्म यो अपारदर्शी छ, यो चाहिँ अन्डरग्राउन्ड छ।
कसको थियो त त्यति बेला?
एक किसिमले भन्यो भने यो चाहिँ नि के भन्दाखेरि अपारदर्शी अन्डर वर्ल्ड अन्डरग्राउन्डबाट गरिएको एउटा चाहिँ चलखेल हो। यो नेपालको राष्ट्रियता, नेपालको समृद्धिका विरुद्धमा खेलिएको खेल हो र त्यसलाई जेनजीका नाममा ब्रान्डिङ गरिरहेको छ, सर्वथा गलत हो। जसले गर्दा मैले के भन्छु भने मेरो नयाँ पुस्तामा विश्वास छ। म त 23 वर्षमा उपमेयर भएको मान्छे, तुलसीपुर नगरपालिकाको होइन, सायद मलाई लाग्छ त्यति बेला म नेपालकै सबभन्दा कान्छो चाहिँ उपमेयर थिएँ होइन, जनप्रतिनिधिमा म कान्छो मध्येमा एउटा पर्थेँ। म नयाँ पुस्तालाई विश्वास गर्छु, तर नयाँ पुस्ता राष्ट्रियता विरोधी होइन, नयाँ पुस्ता सिंहदरबार विरोधी होइन। त्यो न त्यो आन्दोलन हो, त्यो न विद्रोह हो, न चाहिँ यो एक किसिमले भन्ने हो भने अराजकता र भूमिगत चाहिँ नि गिरोहले अपारदर्शी ढङ्गले गरिएको चाहिँ नि मञ्चन हो। त्यसमा चाहिँ जेनजी भनेर चाहिँ नि देखाउने कोसिस अहिले पनि भएको छ। यो नेपालका लागि दुर्भाग्य हो।
यो त ओलीबाले भन्दा पनि तिखो आलोचना गर्नुभयो जेनजीको विद्रोहलाई, यसलाई अस्वीकारै गर्नुभयो त्यति बेला पनि।
होइन, मैले आज होइन, म 23 गते 24 गतेदेखि नै मैले भनेको छु। किनभने राजनीतिक आन्दोलन र विद्रोहको एउटा शक्ति हुन्छ, त्यसले पारदर्शी हुन्छ, त्यसको एउटा नेतृत्व हुन्छ, त्यसले एउटा चाहिँ नि राजनीतिक दर्शन र सिद्धान्त बोकेर आउँछ। तर यसमा त कहीँ देखिँदैन। आज चाहिँ नि तपाईँले अस्ति भर्खरै मैले चाहिँ नि सिंहदरबारमा प्रधानमन्त्रीसँग हस्ताक्षर भयो, त्यही च्यातेर फालिदिनु भयो, या त्यही हानाहान भयो, त्यही चाहिँ हानाहान त भएन, झगडा भयो। यस्तो पनि राजनीतिक संस्कार र संस्कृति हुन्छ। यो त भूमिगत गिरोहले चलाएको उहाँहरू चाहिँ नि प्रयोगमा आउनु भएको छ। मलाई मेरो चाहिँ म नयाँ पुस्ताको चाहिँ नि साथीहरूलाई के अनुरोध छ भने तपाईँहरूले आफ्नो स्वविवेक प्रयोग गर्नुहोस् र स्वविवेकका आधारमा चाहिँ नि राजनीतिक संस्कारले, सिद्धान्तले, सङ्गठनले परिचालित हुनुहोस् भन्ने मेरो अनुरोध छ।
ए
र यो कुरालाई मैले यो विद्रोह, जनआन्दोलन, जेनजी आन्दोलन होइन भन्ने कुरा अहिलेको सुशीला कार्कीको सरकारले पनि प्रमाणित गरेको छ। त्यसको एउटा उदाहरण भन्छु म। सर्वोच्च अदालत जलाउनेलाई किन समाएको? आज जति ठाउँमा चाहिँ नि आन्दोलनमा गएका मान्छेहरू समातेर थुनेको छ नि, 62-63को आन्दोलनमा जानेलाई थुनेको थियो, 46 सालको आन्दोलनमा जानेलाई थुनेको थियो, त्यसपछिका बनेका सरकारले। त्यसैले यो सरकार आफै भन्दैछ यो आन्दोलन होइन, यो क्रान्ति होइन, यो सङ्घर्ष होइन, यो अराजक गतिविधि हो भन्ने कुरा त सरकारले गरेको निर्णयबाटै स्पष्ट हुन्छ।
अथवा तपाईँले होइन भने पनि अहिले आम मानिसमा चाहिँ त्यो जेनजी विद्रोह थियो भन्ने छ, जेनजी क्रान्ति थियो जसले चाहिँ शक्तिशाली कङ्ग्रेस एमालेको सरकारलाई ढाल्यो भन्छ होइन।
हजुर, त्यो भ्रम भिजाइयो। यो चाहिँ नि के भन्दाखेरि यो हाम्रो राजनीतिक पुनर्संरचनाभित्र मैले फेरि यो होइन कि हिजो हामीले 100% ठिक गरेका थियौँ भन्ने होइन। राजनीतिमा हिजोदेखि तपाईँ सयौँ वर्षदेखि चाहिँ नि प्रक्रियाहरू अघि बढे आउँछन्, केही कमी कमजोरी हुन्छन्, केही चाहिँ अप्ठ्याराहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई स्वीकार्नुपर्छ। त्यसलाई परिमार्जन गर्ने कुरा भनेको राजनीतिक शक्तिले हो, सङ्गठित शक्तिले हो, पारदर्शी शक्तिले हो र त्यसको सिद्धान्त विचारलाई अघि राखेर गर्ने कुरा हो कि।
तर राजनैतिक शक्ति र सङ्गठन र त्यसको नेतृत्व त सत्तामा पुगेपछि अन्धो हुँदो रहेछ नि त। आफू मात्रै रमाउने, जनताको पिरमर्का नबुझ्ने, नत्र एउटा राष्ट्रनायकको छवि बनाएका व्यक्तिको नेतृत्वमा सरकार र कम्युनिस्ट पार्टी रहँदा त उसले देशमा के हुँदैछ भन्ने आकलनसहितको त्यो सुरक्षा प्रबन्ध गर्न सक्नु पर्थ्यो नि त।
त्यस्तो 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 पनि होइन, त्यस्तो होइन। हजुर, होइन, होइन, यसमा त मैले केन्द्रीय कमिटीमा मैले विचार पनि राखेको छु कि हामी नेपालको जिम्मेवार पार्टी भएको हिसाबले, सबभन्दा ठुलो र लोकप्रिय दल भएको हिसाबले हामी समीक्षा गर्नुपर्छ।
त्यसमा त उहाँ ठुलो ढङ्गले चुक्नुभयो।
हामी नेपालको क्षमता, हाम्रो आन्तरिक क्षमता नै कमजोर रहेछ, हामीले त्यो विकास गर्न सकेनौँ। यसमा चाहिँ कुनै लुकाइ छिपाइ पनि छैन, होइन? तर क्षमता छैन भनेर म दास हुन्छु भन्न त सकिँदैन नि त, म चाहिँ नि गुलाम बन्छु भन्न त सकिँदैन नि त। गर्ने के हो भने हामीले हाम्रो क्षमता विकास गरेर जाने हो, त्यसलाई पारदर्शी ढङ्गले गरेर जाने हो। मलाई जसलाई भदौ 23-24 को बेला र त्यसभन्दा अघि र पछिका पनि विषय हेर्नु भने भ्रष्टाचारको मुद्दाको विरोध के जेनजी आन्दोलन मात्रै उठ्यो र नेकपा एमाले त जुलुसै गरे हो नि, सङ्घर्षै गरे हो, आन्दोलनै गरे हो, होइन?
उसको देखाउने र गर्ने फरक भयो नि त,
उहाँहरूले अहिले हेर्नुहोस्, भदौ 23 र 24 पछाडि सुशीला कार्की प्रधानमन्त्री भएर आइसकेपछि सबभन्दा धेरै भ्रष्टाचारको कामहरू भइरहेछ,
त्यो देख्नुभयो।
मैले देखेको छु। म भन्छु किन सुशीला कार्कीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नुहुन्न? किन कुलमानजीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नुहुन्न? उहाँहरूले सक्नु पऱ्यो नि त, उहाँहरूसँग नैतिक बल छ। हिजो उहाँहरू पदमा रहँदा उहाँले गरेको सम्पत्ति वैध हो कि अवैध हो भन्ने कुरा त वैध भए त देखाउनु पऱ्यो नि त, त्यो त आँट गर्नु पऱ्यो नि त। त्यसैले उहाँहरू असंवैधानिक ढङ्गले, असंवैधानिक प्रक्रियाबाट आएर असंवैधानिक ढङ्गले चाहिँ स्थापित राजनीतिक शक्तिलाई भूमिगत शक्तिको चाहिँ आडबाट जुन चाहिँ तर्साउने काम गर्नुभएको छ, यो दुःखदायी कुरा हो।
यो सरकारको नेतृत्वलाई त यहाँले खुलेआमै चुनौतीका साथ अझ थप भ्रष्टाचार गर्ने भन्नुभयो होइन।
हो, एकदम एकदम हो।
तर ओली नेतृत्वकै सरकारले पनि त आफ्ना सम्पत्ति त सार्वजनिक गरेनन्, मन्त्रीमण्डलले नै।
होइन गर्यो त्यति बेला मन्त्रीमण्डल अब सबैको कतिको भयो भएन मैले हेर्छु, मैले त्यो किन गरेको छैन, तर सार्वजनिक भएको छ त्यो होइन।
मैले यहाँको पार्टीको महासचिव शङ्कर पोखरेललाई नै यस्तै गरी संवादमा सोधेको थिएँ, तपाईँको पार्टीका अध्यक्षको नेतृत्वमा सरकार बनाएको छ, सम्पत्ति विवरण किन लुकाएको भनेर सोधेको थिएँ।
हजुर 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 हजुर।
त्यो बाध्यकारी छैन भन्नुभयो उहाँले त्यति बेला।
होइन, अब उहाँहरूले भनौँ न एमाले नदेखाउँदैमा अथवा उहाँहरूले जसले उहाँहरूले चाहिँ नि त्यही माग राखेर उहाँहरू सत्तामा जानुभएको छ भने उहाँहरूले त देखाउनु पऱ्यो नि त।
निश्चय नै अरूलाई औँला उठाउनेले आफूप्रति चाहिँ नउठ्ने बनाउनु पर्थ्यो होइन।
आफू हो पऱ्यो।
अहिले यहाँले राष्ट्रनायक राष्ट्रनायक भनिरहनु भएको छ, अहिलेको हिसाबमा केपी ओली नै एमालेको नेतृत्व लिएर काँधमा बोक्ने व्यक्तित्व उहाँ नै हो, अहिले ईश्वर पोखरेललाई होइन भनेर जसरी यहाँले स्पष्ट भन्नुभएको छ नि।
हजुर हजुर।
तर ओलीलाई त भन्छ नि पार्टीभित्रैबाट र बाहिरबाट पनि एउटा प्रतिशोध साध्ने, एउटा अलिक बढी घमण्डी अहम, त्यो अहमताले गर्दा राष्ट्र खरानी भयो, पार्टी पनि फुट्यो, पार्टीभित्रका सिनियरहरू पनि पार्टीभित्र रहन नसक्ने अवस्था आयो। त्यसकारण यस्तो अहमता भएको व्यक्तिलाई भन्दा अर्को व्यक्तिलाई छान्नुपर्छ भन्ने त एमाले भित्रै पनि त आवाज त उठिरहेछ नि।
होइन, मलाई त्यस्तो लाग्दैन चन्द्रजी। मलाई के लाग्छ भने म यद्यपि केपी शर्मा ओलीसँग धेरै निकट भएर काम गर्ने त्यति धेरै मैले मौका पाएको छैन जति मैले अरू नेतासँग मैले काम गरेँ। तर मैले उहाँलाई चिन्दा देख्दा र मेरो विश्वास के हो भने अहिलेको समकालीन नेताहरूमध्येमा सबभन्दा मानवताप्रति चाहिँ नि प्रतिबद्ध हुने, चासो राख्ने नै उहाँ नै हो जस्तो सहिष्णु, जसलाई अङ्ग्रेजीमा इम्प्याथी, सिम्प्याथी, त्यो दुइटै कुरा उहाँमा देखिन्छ। र अर्को उहाँभित्रको चाहिँ नि निष्ठा के देख्छु भने म राष्ट्रका लागि गर्ने हो, म 14 वर्ष जेल परेँ उहाँले भनिरहनु भएको छ, उहाँले आफ्नो सम्पत्ति चाहिँ नि राष्ट्रका नाममा पार्टीका नाममा गर्छु भनिरहनु भएको छ होइन, कति ठाउँमा हस्तान्तरण गर्नुभएको छ। भनेपछि उहाँलाई त्यो भन्नु भनेको त उहाँमाथिको आक्षेप मात्रै हो, आरोप मात्रै हो। यद्यपि मैले के देख्छु भने अहिले पनि हजुर होइन, प्रतिशोध पनि मलाई त्यस्तो उहाँले साध्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँ
उहाँ इख साध्ने, प्रतिशोध साध्ने व्यक्ति होइन, नभई किन वरिष्ठहरू नै पार्टीबाट बाहिर गए त?
अब होइन उहाँहरूलाई त्यही त उहाँहरूले हुन त उहाँहरू नजिक भएर काम गर्नुभयो, मलाई भन्दा उहाँहरूलाई बढी कमरेड अध्यक्षको बानी बेहोरा थाहा होला। तर मैले देख्दा, मैले जे पर्दा बाहिर देखेको छु, पर्दाभित्र त म चाहिँ छैन, जे मैले देखेको छु त्यो हिसाबले चाहिँ नि सबैलाई माया गर्ने, स्नेह गर्ने र उहाँ यतिसम्म मसिनो गर्नुहुन्छ कि जुम्लाको चन्दननाथ नगरपालिकामा तल वडामा के भएको छ भन्ने पनि सूचना बोकेर चाहिँ त्यसलाई विश्लेषण गर्न सक्ने ल्याकत र क्षमता चाहिँ नि पार्टी अध्यक्षले राख्नुहुन्छ। त्यो मैले उहाँले धेरै ठाउँमा गरेको कुरा उहाँसँग चाहिँ रहेर काम गर्दाखेरि मैले देखेको छु। तर मलाई लाग्छ उहाँले त्यस्तो प्रतिशोध छानेको जस्तो लाग्दैन होइन।
हस्, यसमा पनि
यद्यपि उहाँभित्र अडान छ, के अडान छ भने राष्ट्रियताको सवालमा, भ्रष्टाचारका विरुद्धमा, अनियमितताका विरुद्धमा, अथवा उहाँलाई कसैले होच्यायो, कसैले उहाँमा माथि चाहिँ नि प्रमाण बिनाका कुराहरू गर्यो भने त्यसमा अलि बढी चाहिँ उहाँ चाहिँ कठोर रूपले प्रस्तुति हुनुहुन्छ। त्यो स्वाभाविक त्यो मानवीय चाहिँ कुरा होला जस्तो लाग्छ।
हजुर, भनेपछि त्यो देखेन होइन यहाँले भन्नुभयो।
हजुर
जस्तो यहाँले कति भन्नुभयो, 23 वर्षको उमेरमा तुलसीपुर उपमहानगरपालिकाको मेयर भइसकेको यहाँ होइन, यहाँ त त्यति बेलाको उपमेयर होइन त्यति बेला भन्नु, त्यसपछि फेरि मेयरै पनि हुनुभयो होइन।
हजुर हजुर हजुर। उपमेयर हो त्यति बेला। हजुर, मेयर भएँ, 74मा मेयर भएँ।
तपाईँ युवाकालमै त्यो कार्यकारी नभए पनि उपमेयरमा त आउनुभएछ, त्यसपछि फेरि मेयरमा पनि आउनुभयो, कार्यकारी पदमा पनि होइन।
हजुर हजुर हजुर।
अब त यो एमालेको महाधिवेशनले छ नि, 11औं महाधिवेशनले केपी ओली या ईश्वर पोखरेल दुइटैको विकल्प खोज्नुपर्ने होइन भनेको।
होइन, यस्तो छ, अब विकल्प के हो भने त्यो चाहिँ समयले निर्धारण गर्ने हो। अब मैले अहिले के छु भने हामी अझै सिक्दैछौँ राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति। यो एउटा विशाल विश्वविद्यालय हो, यो कहिल्यै नसकिने चाहिँ एउटा राजनीतिक युनिभर्सिटी हो पोलिटिकल पार्टी भनेको। अहिलेको अवस्थामा के हो भने अघि मैले लेजिटिमेसीको कुरा गरेँ, वैधताको कुरा गरेँ, यो सबै कुरा हामीले ध्यान दिनुपर्छ। र अहिलेको सन्दर्भमा होइन यो कुरा उठेर नै नेकपा एमाले भित्र होइन छैठौँ सातौँ महाधिवेशनपछि आन्तरिक पार्टी लोकतन्त्रको कुरा स्थापित भएर अघि बढ्यो। हामीले त आज हेर्नु न, अरू पार्टीका चाहिँ नेतृत्व निर्माणको शैली र हाम्रो पार्टीको नेतृत्व निर्माणमा त फरक छ। तर अहिले मैले के भने अहिलेको 11औँ महाधिवेशनले यो विशिष्ट परिस्थितिमा हामीले गर्दैछौँ। त्यस कारणले चाहिँ नि अहिले हामीले के हो भने तिनवटै पुस्ताको नेतृत्वलाई एउटा ठाउँबाट सङ्गठित रूपबाट चाहिँ नि लिएर जानुपर्छ र मुलुकको समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ भन्ने नै हो।
हजुर, अब यो विशिष्ट परिस्थितिमा उहाँकै नेतृत्व अपरिहार्य भन्ने सवाल त अब नवौँ महाधिवेशन चितवनमा पनि त्यही नै भनेको थियो।
हजुर हजुर हजुर
भर्खरै नेकपा फुटेको छ, नेकपा एमाले फुटेको छ, त्यसकारण विशिष्ट परिस्थिति भन्ने हो। अहिले जेनजी विद्रोह आयो, त्यसपछि विशेष परिस्थिति। नेपालमा त हरेक 3-3 महिना, 4-4 महिना, 5-5 महिना त्यस्ता केही न केही काण्ड त आइहाल्छ होइन।
हजुर हजुर
त्यो हरेक काण्डपछि चाहिँ विशिष्ट परिस्थिति भन्दै नेतृत्वमा नछाड्ने परिपाटी चाहिँ आम दलहरूमा देख्यो कि कङ्ग्रेस, एमाले, माओवादी सबैमा के यो अलिक चिन्ताको विषय भयो कि हो?
हजुर। होइन, अब यस्तो एउटा के हुन्छ भने नेतृत्व भन्ने कुरा चाहिँ नि त्यो रातारात बन्ने कुरा पनि होइन, होइन। हामीले अरूमा पनि देखाएको छौँ नि नेतृत्व। यो किनभने एउटा मैले अघि भने नि यो त ठुलो त्याग, समर्पण, इन्ट्युसन होइन, सिम्प्याथी, इम्प्याथी जस्ता कुराहरू धेरै कुराहरूले यसमा चाहिँ घर गरेका हुन्छ। सङ्घर्ष, आन्दोलन, बलिदानबाट चाहिँ यो माथि उठ्ने कुरा हो। यो कुनै चाहिँ के भन्दाखेरि मकैको बिरुवा रोपे जस्तो हलक्क आएर हुने होइन। यो एउटा राजनीतिक प्रक्रियाबाट नेतृत्व निर्माणको कुरा आएको र यो चाहिँ राष्ट्रको अस्तित्व, राष्ट्रको सुरक्षा, समृद्धिसँग गाँसिएको विषय भएको हुँदा नेतृत्वको विषयमा के हो भने त्यो पार्टीभित्रका सदस्यले, कार्यकर्ताले, नेताहरूले कसरी त्यसको निर्धारण गर्छ भन्ने कुरामा निर्धारण गर्ने हो।
हस्, म छोटो विश्राम लिन्छु, फेरि छोडिदिन्छु।
हस्
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमालेको 11औं महाधिवेशन र त्यसले दिने नयाँ नेतृत्व चयनको प्रक्रियाको सन्दर्भमा आज हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डे हुनुहुन्छ। उहाँ प्रवासी नेपाली मञ्च युरोप र अमेरिकाको इन्चार्ज समेत हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद बाबाजी।
तपाईँले त नेकपा एमालेमा नेतृत्वमा केपी ओली आउनु भएन भने एमाले नै रहँदैन कि भन्ने जस्तो निकै ठुलो चिन्ता व्यक्त गर्नुभयो कि उहाँ बाहेक त विकल्पै छैन भने जस्तो,
त्यस्तो होइन, नेकपा एमाले होइन, नेकपा एमालेमा 101 नेतृत्व छ, त्यसमा कुनै समस्या छैन।
तर जिम्मेवारी लिन सक्ने, नेतृत्व दिन सक्ने चाहिँ छैनन्।
हामी होइन जिम्मेवारी पनि लिन सकिन्छ। मैले भनेको के भने तपाईँको चाहिँ नि अहिले खेतमा त जति पनि धान छ नि, तर चामल बन्नलाई त मिलमै जानुपर्छ, कुटाउनै पर्छ र पाक्नका लागि कुकर अथवा कसौडीमै आउनुपर्छ होइन। त्यो मैले भने प्रक्रियाले, नेतृत्व निर्माणको प्रक्रिया र अहिलेको विद्यमान परिवेशमा उहाँ चाहिँ एउटा उत्तम हो, तर सँगसँगै पार्टीभित्रको मैले भने 101 नेताहरू हुनुहुन्छ र विधानअनुसार अहिले आएका सबै जनप्रतिनिधिहरूले त्यो कुरा चाहिँ महसुस पनि गर्नुभएको छ।
हजुर, जस्तो उहाँ किन हुँदैन, अब केपी ओलीले एमाले किन छोड्नुपर्छ, किन विश्राम लिनुपर्छ, किन संरक्षकको रूपमा बस्नुपर्छ भन्ने सवालमा उहाँलाई नरुचाउनेहरूले र सामान्यतया न्युजहरूलाई विगतलाई हेर्ने हो भने देखिन्छ कि माधव नेपाल जस्तो एमालेको नेतृत्व गरिसकेका व्यक्तिलाई उहाँले पार्टीबाट हटाउनु भयो।
हजुर हजुर
जेएन कमरेड पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्री, भीम रावल वरिष्ठ उपाध्यक्ष भइसकेको व्यक्ति, घनश्याम भूषाल हुँदाहुँदा पूर्व राष्ट्रपति, एमालेको पूर्व उपाध्यक्ष समेत रहनुभएका विद्या भण्डारी।
हजुर
मैले हाइलाइटमा रहेका बिग प्रोफाइलका नाम मात्रै लिएँ, त्योभन्दा तल छोड्नेहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
यस्ता व्यक्तिहरूलाई पनि एमाले भित्रै अट्न नसक्ने वातावरण ओलीले बनाइरहेको सन्दर्भमा फेरि ओली नै किन चाहिन्छ भनेर त एउटा ठुलो प्रश्न त छ नि।
होइन होइन, मलाई के लाग्छ भने चन्द्रजी, अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई न निकालेको हो न निकाल्नका लागि भूमिका हो भन्ने मलाई लाग्छ। मैले भने राजनीतिक दर्शन, सङ्गठन र राजनीतिक दल भनेको मन मिल्नेहरू, विचार मिल्नेहरू, सिद्धान्त मिल्नेहरूको पार्टी हो, सङ्गठन हो र उहाँहरूले त्यो चाहिँ जुन दिन मिल्न सक्दिनँ भन्नुहुन्छ त्यति बेला उहाँहरू अलग्गिनुहुन्छ, अलग्गिनु भएको पनि हो। त्यो चाहिँ एउटा प्रक्रियाले देखाएको। मैले अघि भने नेपालको राजनीतिभित्र भूमिगत शक्ति, भूमिगत विचार होइन, अन्डरवर्ल्डमा जसलाई अब अन्डरवर्ल्ड भनेर सङ्गठित अन्डरवर्ल्ड सङ्गठन भनेको होइन, यसको आशय के हो भने कहीँ न कहीँ नेपालीहरूको चिन्तन, शैली, व्यवहार, संस्कृति र हाम्रा मनोप्रवृत्तिहरू यसका चाहिने कारण हुन्। तर केपी ओली कारण हो भन्ने चाहिँ मलाई लाग्दैन। केपी ओली नै जसले तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्र जसका विषयमा सबभन्दा खरो माओवादीप्रति कोही चाहिँ आक्रामक थियो भने कमरेड केपी ओली हुनुहुन्थ्यो, उहाँकैले पहल गरेर एक ठाउँमा ल्याएर बस्ने स्थिति पनि बने हो। यद्यपि मैले भने नि केही आचरणका कुरा, व्यवहारका कुरा, चित्त दुखाइका कुरा रहे होलान्, त्यसलाई मान्न सकिन्छ। तर मूलत चाहिँ नेकपा एमालेको नीति विचार र सिद्धान्तसँग नेतृत्वसँग असहमत भएर उहाँहरूले पार्टी छोड्नु भयो, न कि केपी ओलीका कारणले।
हजुर, यस्तै अर्को आलोचनाको प्रश्न नेतृत्वमाथि चाहिँ केपी ओली स्वास्थ्यको हिसाबले पनि उहाँ अहिले नेतृत्व दिन सक्ने ल्याकतको हुनुहुन्न, उहाँलाई औषधिको बढी डोजको कारण उहाँको चाहिँ रियाक्सन बढी आउँछ, त्यसकारण उहाँलाई यति बेला अब फेरि नेतृत्वमा पुनर्स्थापित गर्नुपर्छ भन्ने होइन भन्ने एउटा जोड्छन् होइन।
हजुर हजुर।
अर्को कुरा चाहिँ ओली यस्तो भइसक्यो कि ओलीले विचारकलाई भन्दा र सङ्गठन विस्तारकलाई भन्दा चाहिँ धन र डनवादहरूलाई चाहिँ क्याकी च्याप्नुहुन्छ। पार्टीमा योगदान दिएकालाई भन्दा नवपुस्ताहरूलाई चाहिँ जो अर्को ढङ्गले नजिक भएका छ उसलाई चाहिँ पार्टीभित्र स्थान दिने र उम्मेदवार बनाउनेदेखि लिएर अवसरहरू राजदूत नियुक्तिमादेखि लिएर मन्त्री बनाउनेमा, राष्ट्रिय सभामा ल्याउनेमा, समानुपातिकमा ल्याउनेमा अनि प्रत्यक्ष निर्वाचनतर्फ टिकट दिनेमा त्यो नयाँलाई खोजेको नाममा उहाँले डन र धनबाद अलि त्यतापट्टि लालच देखाउनु भयो कि पनि भन्छन्।
होइन होइन, मलाई त त्यस्तो लाग्दैन। किन लाग्दैन भने जसले मेरो आफ्नो सम्पत्ति राष्ट्र र पार्टीका नाममा समर्पित गरिसकेको छ त्यसलाई धन र डन चाहिँदैन। डन भनेका नेकपा एमालेका कार्यकर्ता र मतदाता नै छन्, अतिरिक्त अहिले उहाँका लागि आवश्यक छैन। राज्यले नै उहाँको सुरक्षामा चाहिँ ध्यान पुर्याएको अवस्था छ। र अर्को कुरा के हो भने यो कहिलेकाहीँ हाम्रो अहिलेको ट्रेन्ड भन्छु मैले, ट्रेन्डिङ के देख्छु भने आलोचना गर्यो भने भ्युवर बढ्छ अथवा चाहिँ नि दर्शक बढ्छन् अथवा चाहिँ नि आउटरिच बढ्छ भन्ने नामबाट जुन खालको चाहिँ नि मैले भने नि फेक एकाउन्टहरू बनाएर होइन, अहिले जेनजी आन्दोलनपछि देखियो नि त 40% सोसियल मिडियाको एकाउन्ट त फेक रहेछन्। अहिले पनि त्यस्ता मान्छेहरूले त्यो भूमिगत गिरोहले मूलत चाहिँ राष्ट्रिय नेतृत्वलाई, राष्ट्रिय शक्तिलाई, राष्ट्रका निम्ति चाहिँ नि आँट गर्ने माथिको आक्रमणको शैली हो यो। यद्यपि त्यो राष्ट्र र राष्ट्रियताका निम्ति चाहिँ नि घातक छ। त्यसैले मलाई लाग्छ उहाँले, मैले अघि भने, कार्यकर्तालाई सबभन्दा धेरै मान्छेको नाम सम्झिने, धेरै कार्यकर्तालाई भेट दिने उहाँ नै हो। जहाँसम्म स्वास्थ्यको कुरा छ, नेपालीहरूको औसत चाहिँ औषधि खाने उमेर 62 वर्ष हो। 62 वर्ष माथिकालाई ले कुनै न कुनै प्रकारमा नेपालमा औषधि खान्छन्। तर अहिले चाहिँ मलाई लाग्छ प्रेसरमा चाहिँ सुगर त अब अहिलेको जेनजी पुस्तामा पनि देखिसकेको छ। त्यसैले औषधि खाँदैमा बिरामी भइन्छ भन्ने कुरो मलाई लाग्दैन। त्यो बिरामी ठिक पार्नलाई नै औषधि खाने हो एक।
भनेपछि हर किसिमले
अर्को कुरा चाहिँ उहाँलाई मैले देख्छु, म 23 गते आन्दोलन जुन जेनजीको आन्दोलन थियो त्यसको अन्तिम भेट गर्ने व्यक्ति म हुँ। मैले चाहिँ नि हामी राति 2 बजे, हामी 12 बजेदेखि 2 बजेसम्म प्रवासी नेपाली मञ्चको प्रतिनिधिहरूसँग 22 गते राति हामी चाहिँ उहाँसँग भेटेर छलफल गरेर उहाँका विचारहरू सुनेर हामी बाहिर निस्क्यौँ। तर आजको पुस्ता जसलाई हामीले जेनजी भन्छौँ त्यो कति बजे उठ्छ औसतमा? मलाई त लाग्छ 8 बजे त उठ्दैन, तर उहाँ त 6-7 बजे 7 बजे नै कार्यकर्ता भेट्न तयार हुनुहुन्छ।
8 बजे यता त उठ्दैन
राति 2 बजीसम्म चाहिँ नि कार्यकर्ता चाहिँ सँग नेताहरूसँग उहाँले कसैलाई पनि भेट्न आउने जो कोहीलाई पनि उहाँले भेटेर कुरा गरेर विचार दिएर सामीप्यता दिएर पठाउनुहुन्छ भने अब उहाँलाई अस्वस्थ पनि भन्न मिलेन। औषधि खाएर बिग्रिने भन्ने कुरा गलत हो। यो संसारमा मेडिकल साइन्स नै त्यसका लागि बनेको होइन,
निश्चय नै, तर भेट्न जानेहरूको पनि पीडा फेरि फरक छ नि। राति 10 बजेपछि भेट्न बोलाउने, भेट्न गइसकेपछि पनि 3 घन्टा 4 घन्टा चाहिँ अत्यास लाग्दो गरी कुराउने, टाइम टेबल नमिलाउने, आफू अनुकूलकोलाई मात्रै।
होइन होइन, त्यो त होइन, एउटा चाहिँ उहाँले होइन त्यस्तो अनुकूल देख्दिनँ मैले। उहाँले चाहिँ सबैलाई पालो दिनुहुन्छ, पालो दिँदा अहिले पनि भनौँ न उहाँसँग हजारौँ मान्छेहरू भेट्न गइरहनु भएको छ। तर म आफू मेयर भएको बेला मैले दिनमा 500 मान्छेलाई भेट्थेँ होइन। तर त्यो त अब फर्स्ट कम फर्स्ट त पालो हुने भयो। त्यसले त्यो एउटा छ नेपालको राजनीतिमा यसलाई कसरी नेताहरूले भेटघाटलाई अरू गर्ने भन्ने छुट्टै विषय छ। तर पनि आजका मितिमा केपी ओली स्वस्थ हुनुहुन्छ, उहाँको नेतृत्व क्षमता राष्ट्रकै लागि अब्बल छ र उहाँसँग त्यो आग्रह पूर्वाग्रह पनि मैले देख्दिनँ होइन,
तपाईँ चाहिँ ओलीज्यूलाई नेतृत्व दिन फिटफाट देख्नुहुन्छ एकदमै, तर तपाईँ त अन्तर्राष्ट्रिय मञ्चको प्रमुखै हुनुहुन्छ, अझ त्यसमा पनि युरोप र अमेरिका होइन, तर यति बेला त युरोप र अमेरिकाले त नेपालको राजनीतिलाई नजिकबाट हेरिरहेको छ नि होइन।
एकदम हरेक कोणबाट। हजुर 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 हजुर, धेरै छन्, धेरै छन्, धेरै।
सत्तामा रहँदै, त्यो पनि कम्युनिस्ट पार्टीको अध्यक्ष सत्तामा रहँदै अब प्रधानमन्त्रीको निवासबाट हेलिकप्टर मगाएर अज्ञात स्थलमा सुरक्षाको घेरामा रहनुपर्ने अवस्थामा आइसकेको व्यक्तिलाई फेरि नेकपा एमाले जसले अर्को महाधिवेशनबाट पनि त्यस्तै व्यक्तिलाई चयन गर्यो भने त त्यो युरोप र अमेरिकाले हेर्ने दृष्टिकोण के हुन्छ अब एमालेलाई?
हो, होइन, हो, हजुर, हो। होइन, युरोप र अमेरिकाले यो दृष्टिकोणमा मलाई लाग्छ हाम्रो आन्तरिक मामलामा उनीहरूको धेरै चासो छैन। म युरोप, अमेरिका, संसारका धेरै ठाउँहरूमा जान्छु, उनीहरूले नेपालमा शान्ति स्थिरता भइदियोस् भन्ने उनीहरूको चाहना छ। यद्यपि यो पोलिटिकल इकोनोमी भन्छ, अर्थ राजनीतिक र विश्व सम्बन्धमा बदलावहरू त आइरहेको छ, त्यो हिसाबले चाहिँ नि उनीहरूको आफ्नो दृष्टिकोण होला। तर मैले नेपालको चाहिँ नि आन्तरिक अथवा नेपालको आन्तरिक राजनीतिलाई उनीहरूले धेरै युरोप र अमेरिकाले विशेष गरिकन मलाई लाग्छ त्यो खालको गरे जस्तो मलाई लाग्दैन। तर भूमिगत ढङ्गले गरेका छन् भने I don't know, होइन, त्यो मलाई थाहा छैन, होइन।
तपाईँले कसरी नथाहा पाएको त? अहिले त ओलीज्यूले नै पनि यो वा त्यो नाममा त यो नेपालीहरूले गरे होइन, यो पश्चिमाको चलखेल हुनसक्छ।
मैले होइन मैले यो होइन है त मैले भने नि यो चाहिँ खुल्ला रूपमा यो छैन, होइन, तर भूमिगत रूपमा केही भएको छ भने पनि अहिले जसलाई अहिलेको उहाँहरूको चिन्ता मैले के देख्छु भने परिपक्व शान्ति र चाहिँ नि एउटा स्थायित्व ल्याउने आइडिया हुन्थ्यो भन्ने मैले देख्छु। जहाँसम्म नेकपा एमालेको परराष्ट्र सम्बन्धको कुरा छ, नेपालका पुराना राजनीतिक दलहरूमध्येमा हाम्रो चाहिँ सम्बन्ध संसारभरि दुईटा कारणले, एउटा चाहिँ पार्टी सम्बन्धको हिसाबले हाम्रो सम्बन्ध छ, अर्को भनेको हामीले प्रवासमा अहिले झन्डै 36वटा देशमा प्रवासी नेपाली मञ्च हाम्रो क्रियाशील छ र त्यो चाहिँ एउटा राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक सम्बन्ध विस्तार गर्ने र प्रवासमा रहेका प्रवासी नेपालीहरूको हक हितमा काम गर्ने संस्थाको रूपमा त्यसले काम गरेको हुँदा त्यो चाहिँ सकारात्मकै छ। अब जहाँसम्म तपाईँले अघि उमेरको अरूको कुराहरू ल्याउनु भने आज अमेरिकामा कमरेड केपी ओलीभन्दा धेरै उमेरले जेठो डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति हुनुहुन्छ, भारतमा चाहिँ नि मोदीजी नै हुनुहुन्छ, पुटिनै हुनुहुन्छ। त्यसैले यो उमेरको कुरा होइन, होइन, मान्छेको सबलता, क्षमता, योग्यता र सर्वस्वीकार्यता चाहिँ राजनीतिमा चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन। त्यो कुरा अहिले केपी ओलीमा छ।
हजुर, हामीले प्रवासी मञ्चको कुरा आइहाल्यो होइन। एमालेको 11औं महाधिवेशनमा प्रवासमा रहेका नेपालीहरू पनि कि महाधिवेशन प्रतिनिधिको रूपमा रहेका छन्?
हजुर, आउनुहुन्छ, छन् छन् छन्, होइन, यहीँ आइसक्नु भएको छ।
उनीहरूले उहीँ बसेर मतदान गर्छन् कि यहीँ आउनुपर्छ?
हामीले हिजो पार्टी अध्यक्षलाई पनि भेट्यौँ।
कति छन् प्रवासीहरू महाधिवेशन प्रतिनिधिका?
अहिले हामी 40 जना, भारत प्रवासबाट 10 जना र युरोप, अमेरिका, मध्यपूर्व, पूर्वी एसिया, ओसिनिया योबाट गरेर हामी 40 जना चाहिँ अहिले प्रतिनिधि छनौट भएर आउनु भएको छ।
हजुर
सम्भवतः केही आज मनोनितमा पनि पर्नुहुन्छ होला।
हजुर, यो पश्चिमको कुरा गर्दाखेरि जेनजी विद्रोह पश्चिमको सहयोगमा भयो, कङ्ग्रेस र एमालेको गठबन्धनलाई पश्चिमाहरूले मन पराएनन्, इन्क्लुडिङ अमेरिका पनि भनेर भनिन्थ्यो होइन। तपाईँ त्यसकै इन्चार्ज हुनुहुन्छ, यसमा सत्यता कति देखिन्छ?
होइन, अब यो होइन, एउटा के भने अमेरिकाले, युरोपले नेपालमा त्यो रूपमा गर्नुपर्ने म देख्दिनँ।
यो खुलेको त देखिँदैन तर
पहिलो कुरा पोलिटिकल्ली म देख्दिनँ। तर केही मान्छेहरूको क्षमता विकासमा यी मुलुकहरूको लगानी भएको देखिन्छ। अब त्यो लगानीलाई यो रूपमा परिभाषित गर्न त मलाई ठिक हुँदैन जस्तो लाग्छ। मलाई भन न, म आफै अमेरिका सरकारले आइबिएलपीमा संसारमा थोरै मान्छेले अवसर पाउँछन्, जसले मैले बराक ओबामाको चाहिँ इलेक्सन क्याम्पेनलाई अब्जर्भर गर्न बोलाएँ। अनि म चाहिँ अब अमेरिकाले लगानी गरेको मान्छे भएँ त? भएन नि त। म त नेपालको राष्ट्रियता स्वाभिमानलाई हेर्ने मान्छे हो। यस्ता म जस्ता मान्छेहरूको क्षमता विकासमा कहीँ न कहीँ चाहिँ यी देशहरूले भ्रमणका माध्यमबाट, तालिमका माध्यमबाट, अरू क्षमता स्कलरसिपका माध्यमबाट गरेको हो। त्यो चाहिँ असल नियतले गरेको हो। तर असल नियत गर्ने मान्छेले सहयोग गरेकोले बदनियतपूर्ण काम गर्यो भने त्यस कारणले ती देशलाई आरोप लगाउन त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ र हामीले किटेर चाहिँ नेकपा एमाले भनेको छैन।
हजुर, अहिले अमेरिकाले चाहिँ नेपालमा कङ्ग्रेस, एमाले र माओवादीको विकल्पमा अन्य शक्तिलाई स्थापित गर्न पो खोजिरहेछ कि?
हजुर, होइन होइन, त्यस्तो छैन। उनीहरू मलाई लाग्छ परराष्ट्रको हिसाबले हो, यद्यपि उनीहरूका चासोहरू छन्, अब नेपाल मैले यसमा 4-5वटा कुरा चाहिँ मैले रिफर्मको मुद्दा, नेपाललाई समृद्ध बनाउने र नेपाललाई स्थायित्वतिर लाने हो भने हामीले हेर्न पुनर्विचार गर्न जरुरी छ। हामीले नेपालमा भइरहँदा नेपालको सार्वभौमता र नेपालको अस्तित्वलाई पहिलो प्राथमिकतामा राखेर हाम्रा छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय शक्तिहरूको चासोलाई हामीले कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरामा हामी चनाखोपूर्वक त्यसमा लाग्नुपर्छ। र त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ उनीहरूले, मैले जति युरोप अमेरिकामा जतिसँग भेटेको छु, मैले विश्वभरि नै, म त संसारका धेरै देशहरूमा जाँदा they love Nepal होइन, उनीहरूले नेपाललाई माया गर्छन्, नेपालको अस्तित्वलाई स्वीकार्छन् र यहाँभित्रको आन्तरिक राजनीतिमा उनीहरूको खासै त्यति धेरै चासो छैन। र बाहिरको कूटनीतिक रूपले के देखिन्छ भने जो सरकारमा हुन्छ उसँग उनीहरूको सम्बन्ध तुलनात्मक रूपमा सिधा हुन्छ र सिधा रूपमा अघि बढे आउँछ।
हजुर, यहाँ चाहिँ युरोप र अमेरिकाको इन्चार्ज भएर यो प्रसङ्गलाई पनि जोडिहालेँ।
हजुर हजुर
योभन्दा अगाडि धेरैले चाहिँ यो चाहिँ पश्चिमाहरूको यो खेल हो पनि भनिरहेका थिए होइन। अब हामी फेरि महाधिवेशन केन्द्रित र यसले दिने नेतृत्वकै बारेमा हामी अध्यक्षमा को भन्दाखेरि चाहिँ तपाईँले केपी ओलीको अहिले विकल्प नखोजौँ भन्नुभयो होइन, अधिकांश महाधिवेशन प्रतिनिधिले त्यही रोजेका छन् भन्नुभयो होइन।
हजुर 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 हो हजुर हजुर
अब अध्यक्षपछिको कार्यकारी प्रमुख पद भनेको महासचिव हुन्छ, महासचिवमा चाहिँ को हुन्छ त?
हजुर।
अब
होइन, यसमा त हामीले अब धेरै अनुमान पनि आइसकेका छन्। र मैले अहिले महासचिवमा शङ्कर पोखरेलकै, जसले सङ्गठनलाई एउटा पुनर्जागरण गर्ने र दुईटा, एउटा राजनीतिक रूपमा पनि नेतृत्व दिने, सङ्गठनात्मक पनि क्षमता भएको, राजनीतिक क्षमता भएको र व्यवस्थापकीय क्षमता भएको त्यो चाहिँ अनुपम सङ्गम कमरेड शङ्कर पोखरेलमा देखिन्छ। उहाँ चाहिँ महासचिवका निम्ति सबभन्दा उपयुक्त पात्र हो भन्ने मलाई लाग्छ।
यहाँ दाङको भएको भएर तपाईँले दाङकै व्यक्तिको नाम लिएको कि अरू पनि हुनुहुन्छ?
होइन, अब यस्तो छ, मैले अब नजिकलेबाट उहाँलाई देख्ने, चिन्ने, काम गर्ने मौका पनि पाएँ होइन। त्यो हिसाबले उहाँमा जे क्षमता छ त्यो हिसाबले नेकपा एमालेलाई राष्ट्रिय शक्ति निर्माणका रूपमा, बलियो शक्ति निर्माणका निम्ति महासचिवका रूपमा अहिलेको परिस्थितिमा शङ्कर पोखरेल नै चाहिँ सबभन्दा उपयुक्त हो भन्ने मलाई लाग्छ। यद्यपि महासचिव शङ्कर पोखरेलकै आफ्नो विचार के छ भन्ने कुरा मैले सुनेको छैन होइन।
तर तपाईँले देखेको चाहिँ आकलन चाहिँ त्यो भयो होइन। तर यसमा चाहिँ विष्णु रिमाल या प्रदीप गेवाली नयाँ महासचिवको रूपमा आउन सक्ने सम्भावना चाहिँ?
हजुर, होइन, उहाँहरू पनि सक्नुहुन्छ। त्यसो उहाँहरूले मैले, किनभने मैले अब प्रदीप गेवालीले घोषणा गरेको चाहिँ अब चाहना व्यक्त गरेको कुरा मैले सुने, अब पृथ्वी सुब्बा गुरुङको पनि मैले कुरा सुनेको छु, विष्णु रिमालको मैले कुरा सुनेको छैन। अब उहाँहरू पनि सक्षम हुनुहुन्छ, मलाई उहाँहरूलाई असक्षम मैले भने होइन। अहिलेको अवस्थामा चाहिँ महासचिवले नै त्यो कुरा, त्यो चाहिँ त्यसको चाहिँ नि ओजस्वी ढङ्गले लान सक्नुहुन्छ भन्ने मलाई मेरो लागेको। यद्यपि उहाँहरू पनि एउटा चाहिँ नि अनुभवी र त्यो राजनीतिक दर्शन, विचार, सङ्गठनात्मक क्षमता भएको व्यक्ति हो, त्यसमा त कुनै शङ्का छैन।
तर कतिपयले एमाले शुभचिन्तकहरूले भन्ने गर्छन् केपी ओलीको सत्तालाई जसले बहिर्गमन गरे, पतन गराए, त्यसमा चाहिँ एमाले भित्र ओलीलाई घेर्ने ग्याङ अफ फोरको जुन चर्चा गर्छन् त्यहाँ अहिले नाम लिएका केही र नाम नलिएकाहरू पनि छन् होइन। त्यो ग्याङ अफ फोर बाहेकका अरू ल्यायो भने एमाले अझ मजबुत हुन्छ पनि भन्छन् नि।
त्यस्तो मलाई लाग्दैन यो, किनभने नेतृत्व भनेको चाहिँ नि प्रक्रिया हो र त्यतिले केपी ओली चल्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले राय लिनुहुन्छ, सुझाव लिनुहुन्छ, सल्लाह लिनुहुन्छ, तर उहाँले राष्ट्रको हितमा, पार्टीको हितमा के छ भन्ने कुरा नै अगाडि हुन्छ। मैले भने नि अहिले बाहिर जे चर्चा छ त्यो नेकपा एमालेभित्र त्यो धेरै भित्र चाहिँ नि त्यो खालको वातावरण छैन।
छैन।
बाहिरबाट देख्दा उकुस मुकुस हुन्छ कि आजै पार्टी फुट्छ कि यो हुन्छ कि नेताहरू 101 आउँछन् कि भन्ने चाहिँ जस्तो छ। तर नेकपा एमाले भित्रको साङ्गठनिक संरचनाभित्र सौहार्दता छ र एक अर्कामा विश्वास र सद्भाव छ, त्यसले गर्दाखेरि त्यो समस्या नहोला।
हजुर, 2300 बढी यो महाधिवेशन प्रतिनिधिहरूमा चाहिँ कति छ? 90% चाहिँ ओली चाहिन्छ भन्नेहरू छन्।
अब पर्सेन्टेजको हिसाबले यही भन्न सकिँदैन, होइन।
तपाईँहरूको त आकलन हुन्छ नि।
आकलन मैले सङ्ख्या केलाएर भनेको छैन। मनोविज्ञान चाहिँ अहिलेको नेतृत्व नै निरन्तरता हुनुपर्छ भन्ने मनोविज्ञान हाबी छ।
अब विद्या भण्डारीले जस्तो पूर्व राष्ट्रपति, पूर्व उपाध्यक्षलाई पनि एमालेमा सदस्यता समेत नदिने ओली भनेर त अहिले भन्छन् होइन। अब विद्या भण्डारी पक्षधरहरूको त्यहाँ प्रभाव त पर्ला नि, कस्तो पर्ने आकलन गर्न सकिन्छ?
होइन होला, त्यो केही प्रभाव होला, उहाँहरूले राख्नु होला। अब विद्या भण्डारीको राजनीतिक प्रवेशलाई राजनीतिक दर्शन बनाइन खोजिँदैछ, यो सर्वथा गलत हो। मुलुकको चाहिँ राष्ट्रको नायक भइसकेको मान्छे पार्टीको कार्यकर्ता बन्न आउन हुँदैन भन्ने कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार पनि हो, नेकपा एमालेको चाहिँ नि सङ्गठित विचार पनि हो। किन राष्ट्रले राष्ट्रको सम्मानित भइसकेको व्यक्ति त्यो सबैको साझा हो नि, त्यो नेकपा एमालेको मात्रै होइन। यद्यपि मेरा लागि कमरेड विद्या भण्डारी मेरो नेता पनि हो, होइन, उहाँप्रति मेरो सद्भाव छ, सम्मान छ। तर त्यसलाई हामीले चाहिँ नि राष्ट्र नायक बनेको व्यक्तिलाई, राष्ट्रको चाहिँ नि सर्वोच्च अङ्गमा पुगेको व्यक्तिलाई पार्टीभित्र ल्याएर दलीय राजनीतिको एउटा कार्यकर्ता बनाउन हुँदैन, त्यसले चाहिँ राष्ट्रिय सम्मान र गौरवलाई चाहिँ नि क्षति हुन्छ भन्ने कुरामा नेकपा एमालेभित्र चाहिँ नि यो कुरा छ। यद्यपि कतिपय साथीहरूले भावनात्मक ढङ्गले केही कुरा उठाउनु भएको छ, त्यो कुरा चाहिँ कमजोर छ।
हजुर, अब यसमा नेकपा हुँदाखेरि माओवादीसँग एमालेको एकता हुँदाखेरि महासचिव भएका विष्णु पौडेल पनि एउटा आकाङ्क्षीको रूपमा देखिया छ होइन।
हजुर हजुर
ओलीको निकट शङ्कर पोखरेल कि चाहिँ विष्णु पौडेल पनि भनिन्छ होइन।
हजुर।
अबको महाधिवेशनले विष्णु पौडेललाई दिने स्थान चाहिँ के हुन्छ?
अनि यसमा उहाँले उपयुक्त जिम्मेवारी पाउनुहुन्छ। उहाँले आफैले भनिसक्नु भएको छ, म पार्टी अध्यक्ष र महासचिव बाहेकको ठाउँमा पार्टीले जहाँ जे जिम्मेवारी दिन्छ त्यो लिन्छु भन्नुभएको छ। उहाँलाई त्यही हिसाबले पार्टीले नेतृत्वले व्यवस्थापन गर्छ भन्ने मेरो विश्वास छ।
त्यो भनेको वरिष्ठ उपाध्यक्ष
अब त्यो पनि हुनसक्छ त्यसमा, अथवा वरिष्ठ पद उपाध्यक्ष भन्ने त नेकपा एमालेको अहिलेको विधानमा पदमा छैन, अहिले वरिष्ठ उपाध्यक्ष हटि नै सकेको छ।
ईश्वर पोखरेल त अब त्यो पदमा रहनुहुन्न। ए छैन अब।
तर उहाँलाई मैले भने उहाँ जस्तो एउटा परिपक्व नेता, हिजो मुलुकको एउटा चाहिँ नि विभिन्न क्षेत्रको चाहिँ के भन्दाखेरि नेतृत्व गर्दै सङ्गठन भुइँ त ग्रासरुटबाट राष्ट्रिय रूपमा आएको उहाँ जतिको परिपक्व नेतालाई पार्टी नेतृत्वले उपयुक्त र उहाँको माग पनि मैले त्यही सुने, म पार्टी अध्यक्ष र महासचिव बाहेकको पदमा मेरो चाहिँ इच्छा छ भन्नुभएको छ। उहाँले त्यो अनुसार नै उहाँले जिम्मेवारी पार्टीले दिन्छ भन्ने कुरो र दिनुपर्छ भन्ने पनि मेरो विश्वास छ।
महासचिवमा पृथ्वी सुब्बा गुरुङको चाहिँ अडान चाहिँ कति रहला?
होइन, उहाँहरूले चासो व्यक्त गर्नुभएको छ। मैले भने पृथ्वी सुब्बा गुरुङ, अघि चाहिँ नि प्रदीप गेवाली, उहाँहरू लगायतको धेरैको चाहना पनि छ। अब यही हो आन्तरिक लोकतन्त्रको एउटा सुन्दर पक्ष। तर यसलाई हाम्रो पार्टीको नेतृत्वले अहिलेको हाइकमान्ड जसलाई हामीले चाहिँ पार्टी अध्यक्षजीले गरिरहनु भएको छ, उहाँले सायद यो सबै कुराको चाहिँ व्यवस्थापन गरेरै लानुहुन्छ भन्ने मेरो चाहिँ आत्मविश्वास छ।
हजुर, यति भएपछि अब त हामी 29 गतेसम्म त पाइहाल्छौँ होइन, नयाँ नेतृत्व पाइहाल्छौँ।
हजुर हजुर होइन
जो आए पनि एमाले भित्रैबाट आउने हो, त्यहाँ काङ्ग्रेस अथवा माओवादीबाट त आउने होइन होइन। त्यसका बावजुद पनि जेनजी विद्रोहपछि चाहिँ एमाले केही सचिन्छ कि नेतृत्व नयाँ दिएर अबको आगामी निर्वाचनमा जान्छन् कि भन्ने थियो, तर एमाले चाहिँ पुरानै अडानमा रहने भयो, पुरानै नेतृत्वमा अबको आगामी निर्वाचनमा जाने भयो।
नेता पुरानै भयो भने नेतृत्व चाहिँ नयाँ हुन्छ है। त्यो नेता र नेतृत्व फरक हो। नेतृत्व भनेको कला हो, सिप हो, त्यो चाहिँ जहिले भए पनि त्यसले थप ज्ञान लिएर जाने हो। मैले भने म 23 वर्षमा मैले जे नेतृत्व कला थिएँ त्यो आज मेरो अलिकति विकसित भएको छ, मैले नयाँ थपेको छ।
परिमार्जन हुँदै आयो होइन अनुभव।
त्यसैले नेता पुरानै भए पनि नेतृत्व हाम्रो नयाँ हुन्छ, त्यो क्षमता नयाँ हुन्छ।
अब मानिलिउँ यो नागरिकको सरकार भनेको जेनजी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21लाई निर्वाचन मिति तोकेको छ।
हजुर
भलै एमाले त्यो विफल होस्, संसद पुनर्स्थापना होस् है भन्ने पक्षमा छ, तपाईँ पनि त्यसकै पक्षधरै हुनुहुन्छ होइन।
हजुर हजुर।
यदि फागुन 21मा हुने निर्वाचन हुने भयो, वातावरण सबै मिलायो, सरकारले सुरक्षाको प्रत्याभूत पनि दलहरूलाई र नेतृत्वलाई दियो भने त्यो हुने निर्वाचनमा ओलीकै नेतृत्वमा, शङ्कर पोखरेलकै नेतृत्वमा चुनावमा गयो भने जेनजी पुस्ताका मतदाताहरूले अब एमालेलाई विश्वास गर्लान्?
होइन, पहिलो कुरा त यो निर्वाचन हुनै सक्दैन फागुन 21 गते। अहिले देशको जे परिवेश बनिरहेछ, जे कुरामा चाहिँ अहिलेको सुशीला कार्कीले काम गरिरहनु भएको छ, किनभने उहाँ चाहिँ भूमिगत गिरोहबाट सञ्चालित भएको हुँदा त्यो भूमिगत गिरोहले चुनाव बनाउन दिने पक्षमा छैन र उहाँ चाहिँ चुनाव बनाउन सक्नुहुन्न र सक्ने परिस्थिति पनि छैन भन्ने कुरामा हाम्रो एक नम्बर हाम्रो चाहिँ नि त्यो चाहिँ नि बुझाइ छ। दोस्रो कुरो, जहाँसम्म नयाँ पुस्ताले नेकपा एमालेलाई भोट हाल्छ कि हाल्दैन भन्ने कुरामा मैले यसभन्दा पनि अघि भनिसकेको छु, नेकपा एमाले यो देशको सबभन्दा लोकप्रिय र ठुलो पार्टी भएको हुँदा नेपालभरिका जेनजी मात्रैमा पनि भोट हाल्यो भने नेकपा एमाले सबभन्दा धेरै भोट जेनजीकै प्राप्त गर्छ अथवा नयाँ पुस्ताको त्यो भोट प्राप्त गर्छ, त्यसमा कुनै शङ्का छैन। त्यसको चाहिँ हिजोको रिफ्लेक्सन हेऱ्यो भने स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेकपा एमालेलाई माया गर्ने अनुराग शिविरले देशैभरि परिणाम ल्याएको छ। आज चाहिँ नि के भन्दाखेरि पारदर्शी ढङ्गले जति पनि चुनाव होस् अथवा चाहिँ नि पहल होस्, त्यो ठाउँमा नयाँ पुस्ता, युवा पुस्ताको हर थेक र विश्वास नेकपा एमालेमाथि छ र अब हुने निर्वाचनमा पनि उहाँहरूले नेकपा एमालेलाई नै विश्वास गर्नुहुन्छ भन्ने चाहिँ मेरो आत्मविश्वास छ त्यसमा।
त्यो विश्वास तपाईँमा छ है।
हजुर।
तर तपाईँले चुनाव हुँदैन, हुनु हुँदैन भनेर जुन भन्नुभयो नि, तपाईँहरू जस्तो जो संसदमा देखिनुपर्ने अनुहार, एउटा विज्ञता हासिल गरेको, एउटा अनुभव हासिल गरेको, एउटा विदेशी अनुभव, स्वदेशी अनुभव, एउटा सामुदायिक वनको अन्तर्राष्ट्रिय अभियन्ता होइन, तपाईँहरू संसद बाहिर भइरहँदा त अब जति सक्दो निर्वाचन भयो भने त तपाईँहरू जस्तो अनुहार त संसदले पाउन सक्छ नि, तपाईँहरू किन चुनावको विरोधमा लाग्ने?
हो। हजुर। हजुर। होइन, यो दुईवटा कुरा छ। यसलाई व्यक्तिगत रूपमा हेर्ने एउटा कुरा हो। अहिले हेर्ने भनेको संविधान, वैधता र अहिलेको चाहिँ नि परिस्थितिलाई हेर्दाखेरि यो अवस्था देखिँदैन, होइन?
चुनाव भएन भने त झन् वैधता त।
अनि राजनैतिक दलका लागि त चुनाव त त्यो पर्व हो, महापर्व हो। हामी नेकपा एमाले चुनावका लागि नै हामीले त दल त दर्ता गरिसकेका छौँ। हामी चुनावबाट भाग्ने पार्टी पनि होइन। हामीले त्यसका निम्ति चाहिँ नि कसरी जाने भन्ने निर्णय पनि गरिसकेका छौँ। तर अहिलेको जे परिस्थिति छ, अहिले जे खालको ढङ्गले चाहिँ नि निर्वाचनको नाटक मञ्चन गरिएको छ, यो नाटक मात्रै यो वास्तविक रूपमा हुन सक्दैन भन्ने कुरामा हामी ढुक्क छौँ।
ओलीबाका शब्दहरू तपाईँका अभिव्यक्तिमा धेरै मिसिएर आउने रहेछ अघि।
होइन, अब यस्तो होला, मेरोमा उहाँको मिसिया पनि होला, उहाँको ममा पनि मिसिएको होला।
हजुर,
तर स्थिति के हो भने ग्राउन्ड रियालिटी भनेको अहिले चुनाव हुन सक्ने स्थिति छैन, एक।
स्थिति छैन।
दोस्रो कुरो, भइहाले पनि नेपालको चाहिँ जुन सङ्कट छ त्यो सङ्कट समाधान गर्ने ल्याकत ताकत अहिलेको चाहिँ नि सरकारले राख्दैन र त्यो सम्भव छैन। किनभने राजनीतिक दल, सङ्गठित शक्ति, मैले भने नि जसलाई हामीले जेनजी भनेर ब्रान्डिङ गरेका छौँ, होइन, त्यो कोका कोला जस्तो, फेन्टा जस्तो, चाहिँ पेप्सी जस्तो ब्रान्डिङ भएको छ, त्यो अदृश्य छ कि त्यसको चाहिँ पारदर्शिता चाहिँ समस्या छ।
हजुर,
त्यसैले राजनीति भनेको त खुला खुलस्त हुन्छ।
खुला खुलस्त हुनु पऱ्यो होइन, त्यो होस्, हामी त्यो पनि चाहन्छौँ।
हजुर हजुर
हर राजनीति नेतृत्व र राजनीति दलहरू त्यो पारदर्शिता हुनैपर्छ, खुला हुनैपर्छ होइन।
हजुर
अन्तिममा जाँदा जाँदै चाहिँ अब जे हुनु भइसकेको छ, हामी मुलुकलाई एउटा ट्र्याकमा ल्याउनु छ, हामी विकासको समृद्धिमा अगाडि बढ्नु नै पर्ने छ होइन, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि जोगाउनु छ, जोड्नु छ होइन।
हजुर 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 हजुर
अब यो बदलिएको परिस्थितिमा चाहिँ नेपालको राजनीति यसरी गयो भने अझ बेटर हुन्छ, अझ चाहिँ फर्केर हेर्ने भन्दा पनि अब आगामी दिनलाई हेर्नलाई चाहिँ यसरी जानुपर्छ भन्नेमा चाहिँ यहाँको एउटा त्यो सुझाव छ। आम मतदाताले पनि त्यसलाई मनन गर्न सकौँ, नागरिकले पनि मनन गर्न सकुन् र दल र दलका नेतृत्वले पनि मनन गर्न सकुन्।
हजुर हजुर। अहिले पहिलो कुरा त सबै नीतिको माउ नीति राजनीति हुन्छ र राजनीति एउटा निश्चित दर्शन, सिद्धान्त, मूल्य मान्यताले अघि चल्छ। त्यसैले नेपालको राजनीतिलाई यतातिर डोर्याउन जरुरी छ। भ्यालु बेस, प्रिन्सिपल बेस र चाहिँ प्रक्रिया बेस बनाउनु जरुरी छ। र त्यसका आधारमा आम नेपाली जनता र नेपाली मतदाता चाहिँ नि चनाखो हुनुपर्छ भन्ने मेरो एउटा कुरा छ। दोस्रो कुरा, नेपालको अहिलेको सङ्कट समाधान गर्नका लागि नेपालको हाम्रो आफ्नो आन्तरिक क्षमता विकास गर्नुपर्छ, होइन? नेपालको मानवीय क्षमता अथवा चाहिँ नेपालको हामी त एउटा चाहिँ नि पछौटेपनबाट हामी अघि आएका हौँ नि, बल्ल बल्ल हामी सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा चाहिँ रूपान्तरित हुँदैछौँ, जसमा नेकपा एमालेको नेतृत्व, केपी ओलीको नेतृत्व अथवा अहिलेको चाहिँ नि एउटा ठुलो भूमिका छ, त्यो भर्खर हामी गर्दैछौँ। त्यसैले हामीले आफ्नो चाहिँ नि डिटर्मिनेसन, डिसिजन पावर, निर्णय क्षमता यहाँनिर विकास गर्नुपर्छ। त्यसलाई मैले अब यसलाई भन्दा मानवीय क्षमता भन्न सकिन्छ। राजनीतिक तथा मानवीय क्षमताको विकास गर्न जरुरी छ। तेस्रो कुरा के हो भने समृद्ध नेपाल निर्माणको लागि संसारभरि नै समृद्धि केले प्राप्त हुन्छ भन्नुहुन्छ भने दुईटा कुराले प्राप्त हुन्छ, जुन कुरो हाम्रो सन्दर्भमा हामीले गर्न सकेका छैनौँ, आम नेपालीले गर्न सकेका छैन। त्यो भनेको अनुसन्धान, आविष्कार, इनोभेसन, टेक्नोलोजीको चाहिँ विकास गर्नुपर्छ। आज हेर्नु न, अमेरिका किन धनी भयो? राइट ब्रदर्सले चाहिँ नि जहाज पत्ता लगाए, संसारको इन्टरनेटको चाहिँ केन्द्र त्यहाँ बन्यो, प्रविधिको केन्द्र बन्यो, एप्पल त्यहीँ छ, डेल त्यहीँ छ, सम्पूर्ण कुरा त्यहीँ छ। आज त्यो प्रविधि युरोप, अमेरिका, पछिल्लो समयमा भारत र चीनले जे विकास गरेर गए त्यो आविष्कार अथवा अनुसन्धान नयाँ कुराको चाहिँ हामीले विकास गर्नुपर्छ। नेपाली युवाहरूले, जसलाई अहिले हामीले जेनजी भन्छौँ, उहाँहरूले त्यो इनोभेसनमा चाहिँ ध्यान पुर्याउन जरुरी छ अथवा त्यहाँ लाग्नुपर्छ, त्यसले चाहिँ समृद्धि हुन्छ। दोस्रो कुरा, नेपालभित्र जे छ त्यसको हामीले उपयोग गर्नुपर्छ। त्यो भनेको हाम्रो पानी हो, त्यो भनेको हाम्रो जङ्गल हो, त्यो भनेको हाम्रो जमिन हो, त्यो भनेको हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। त्यसलाई मोनिटाइज गर्नु पर्यो कि पैसामा रूपान्तरण गर्नु पर्यो। पानी ब्राजिलभन्दा धेरै छ भने चाहिँ पैसो छैन, होइन? जङ्गल 46% पुगिसक्यो, पैसो छैन। जमिन आज आधाभन्दा बढी जङ्गल बाँझो छ, पैसा छैन। जबसम्म पैसा हुँदैन नि, नेचुरल रिसोर्सलाई पैसामा कन्भर्ट गर्ने भनेको उद्यमशीलताको विकास हो। त्यही भएर मैले भनेको अहिले उद्यमशीलता सहितको राजनीतिको चाहिँ हामीले विकास गर्नुपर्छ अनि हामी समृद्धिको बाटोमा जान्छौँ। त्यो कुरा आज नेकपा एमाले अघि उठाएको छ। यो भयो समग्र। तर हामीले नेपाली समाजमा आएको फ्रस्ट्रेसनलाई सम्बोधन गर्ने नै पाँचवटा कुराको रूपान्तरणको काम हामी सुरु गर्नुपर्छ। अघि मैले भने अर्थतन्त्रको रूपान्तरण अथवा नेपालको चाहिँ व्यवसाय पुँजी परिचालन केन्द्रीकृत छ, सीमित छ, यसको विस्तार गर्नु पर्यो। स्थानीय अर्थतन्त्रको विकास गर्नु पर्यो अथवा इकोनोमीको डेमोक्रेटाइजेसन गर्ने, आर्थिक लोकतन्त्रलाई सुदृढ गर्ने बाटोमा हामी लाग्नुपर्छ। दोस्रो भनेको चाहिँ नि न्याय प्रणाली। आज पनि न्याय प्रणालीमा केही सुधार छैन। त्यो सुधार जनताले चाहेका छन्, त्यो आवश्यक छ न्याय प्रणालीमा। त्यसलाई बहस गरौँ, छलफल गरौँ, सुधार लानु पर्यो। नेपालको सुरक्षा संयन्त्रले चाहिँ नि कोमा ठुलो प्रश्न देखिएको छ। त्यसको आन्तरिक क्षमता, बाह्य क्षमता, प्राविधिक क्षमतामा चाहिँ नि हामीले कसरी विकसित गर्न सक्छौँ, त्यो कुरा चाहिँ सुरक्षा संयन्त्रमा जानु पर्यो। अर्को भनेको हाम्रो डेलिभरी सिस्टम, हाम्रो कर्मचारी तन्त्र अथवा हाम्रो राजनीतिक दलहरू अथवा सेवा प्रदान गर्ने चाहिँ जति संरचनाहरू छन् यी भद्दा भए, यिनी जनताको क्षमताभन्दा कम क्षमतावान भए। हुनुपर्ने त के भने जसलाई सेवा दिने हो, सेवा दिने निकाय त क्षमतावान हुनु पऱ्यो नि त, सक्षम हुनु पऱ्यो। त्यसैले कर्मचारी प्रशासनको रूपान्तरण सुधार आवश्यक छ भने पाँचौँ कुरो भनेको हाम्रो परराष्ट्र सम्बन्ध। हाम्रो चाहिँ सरकार बदलिँदा अथवा चाहिँ व्यक्ति बदलिँदा हाम्रा परराष्ट्र सम्बन्धहरूमा जुन उतार चढाव आएको छ, यसले नेपाललाई ठिक गर्दैन। हाम्रा आफ्ना पञ्चशीलताको सिद्धान्त, संविधानमा भएको हाम्रो चाहिँ संवैधानिक सिद्धान्त, हाम्रो राष्ट्रियताको मुद्दालाई राखेर हामीले यो पाँचवटा कुरालाई एकीकृत ढङ्गले, सङ्गठित ढङ्गले सुधार गरेर जानुपर्छ। जुन कुरा नेकपा एमालेको सुधारको एजेन्डा हो, त्यो एजेन्डाबाट हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ।
हस्, महत्त्वपूर्ण सुझाव आएको छ। महत्त्वपूर्ण सुझाव र समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेको 11औं महाधिवेशन र यसले दिने नयाँ नेतृत्व अब कस्तो होला भन्ने सवालमा र यिनै सेरोफेरमा नेकपा एमालेकै केन्द्रीय सदस्य घनश्याम पाण्डेसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।